किन साग चाहिँ गर्ने भनेर हामीले गुवाहाटीमा चाहिँ हामीले कमिटमेन्ट गरेर चाहिँ झन्डा लिएर आएपछि त त्यही दिनबाट सुरु हुनुपर्थ्यो। हामी चाहिँ धेरै महिना चाहिँ त्यत्तिकै अल्मल्नु पऱ्यो होइन। सायद 5-7 महिनापछि अगाडिबाट बल्ल सुरु गर्न थाल्यौँ, हामीले प्रक्रियाको सुरु गर्न थालेको। यो समयको कुराले के अरे कन्सटेन्टले गर्दाखेरि विकास निर्माणको काम चाहिँ निर्माणको काम चाहिँ अलिक ढिलो भएको छ हाम्रो। तर पनि अब जुन रूपमा जुन रफ्तारमा यहाँ मान्छे दिनरात नभनिकन काम गरिराखेको छ, उहाँहरू सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी पनि यो साग चाहिँ अझै इभेन्टहरू यहाँ चाहिँ पोखरामा चाहिँ गर्ने भनेर निर्णय भएको छ, त्यो हामीले गर्नुपर्छ, शानका साथ गर्नुपर्छ, उत्साहका साथ गर्नुपर्छ।
माननीय मुख्यमन्त्रीज्यूसँग धेरै कुराहरू मेरो कमिटमेन्ट छ। उहाँको अलिक व्यस्तता कारणले र मैले गर्नुपर्ने कुराहरू बारम्बार भन्नुभएको छ। र अहिले अलिक समस्या पऱ्यो भनेको हामी चाहिँ अहिलेसम्म मिडियालाई सबैलाई थाहा छ, पैसाको कारण हो है। यहाँ सजिलोसँग बोलिदिन्छन् अनि काम गरिदिन्छन् अनि पैसाहरूको अलिकति ज्यादै नै समस्या छ। र अहिले जति पनि यो अहिलेको बुझिदिनु पर्ने मैले पत्रकारज्यूलाई अनुरोध गरेको छु, पहिला पनि अनुरोध गर्छु, यो इनर्जी भनेर तपाईँबाट आएको मलाई। र जुन मैदानको अवस्था हेर्दाखेरि अहिले चाहिँ फुटबल हुन्छ कि हुन्न भनेर धेरै कुराहरू आइरहेको छ। तपाईँलाई फेरि न फेरि अनुरोध गर्न चाहन्छु, यो हुनपर्छ। पोखराको दर्शकहरूको यो चाहिँ अलिकति दर्शकहरूले अलिकति जुन पोखरामा हुन्छ भन्ने कुरा छ, यसलाई चाहिँ मोरालिटी हाई गर्नुपर्छ, तपाईँलाई अनुरोध गर्न चाहन्छु। हो, दुबो चाहिँ अलिक प्रब्लम छ, सुकेको छ, यो हाम्रो प्रब्लम हो। भन्सारमा रोकिने, 3-4 दिन रोकिने, हाम्रो मान्छेले फोन गरेर फोन रिसिभ नहुने, यो विभिन्न कारणहरू छन्। यसमा तपाईँलाई यो कुरा जानकारी दिन चाहेँ। र अनि भलिबल, के अरे ह्यान्डबल अनि त्यसै गरेर हाम्रो क्रिकेट, यो चारवटा खेल यहाँ आउँछ भने के अरे भारोत्तोलन अनि टायथलन अनि बिच भलिबल बाहिर हुन्छ। र यो खेलमा जति पनि यो शिक्षकमा पैसै छैन, मैले कुरा सुने अलिकति पैसाहरू पछि तपाईँले दिन्छु भनेर प्रतिबद्धता गर्नुभएको थियो। अहिले रङ रङ्गाउनु हेर्नुहोस्, फुल गार्डनहरू बगैँचाबाट सबै कुरा छ। यो पोखरामा गण्डकी प्रदेशमा तपाईँको सेरोफेरो हो। यहाँ चाहिँ आकाशवाणीमा हामीले पैसा छुट्याएर त्यो पैसा चाहिँ आएको छैन, यो दुःख लाग्दो कुरा हो। किन हामीले यो 16 गते हामी चाहिँ यो समारोह व्यवस्थापन हुने दुनियाँ खालको कुराहरू गरिरहेका छौँ। यो सपना भनेको पहिले गण्डकी प्रदेशको सपना हो। यसमा तपाईँहरूले जुन खालको छ प्रतिबद्धता गर्नुहोस्, त्यो समय गरिदिनु भयो भने राम्रो हुन्छ। र मेयर साहबलाई अघि मैले भने तपाईँले केही कुराहरू गरिदिनुपर्छ भन्दाखेरि मैले गरेको छु भन्दा मैले भने यो मेयर साहब झिलिमिली हुने ठाउँमा अलिक कमी कमजोरी होस्, मैले अघि पनि एकजना भाइसँग त्यो अनुरोध गरेँ। अन्तमा फेरि पनि तेह्रौँ साहब हामी कसरी सहयोग गर्ने हामीले सबैले सहयोग गरेको छ। मिडियाकर्मीले त्यस्तै भूमिका गर्छ। मेरा कार्यालय प्रमुख क्षेत्रका, जिल्लाका, मेरो उपभोक्ता समितिका सम्पूर्ण साथीहरू नमस्कार, स्वागत छ हाम्रो खेलकुदमा।
नमस्कार हजुर। यसमा हामीले यो फुटबल मैदान लगभग हामीले तयारी गरिसकेका छौँ।
प्रकाश भाइ।
अहिले रोलर लाउने काम भइरहेको छ, थोरै इरेक्टिभ पिचहरूको काम भइरहेको छ। र यसको अलावा यसको वरिपरि रहेको एथलेटिकको लागि सिन्थेटिक ट्र्याकको लेयरहरू बिछ्याउने कामहरू भइरहेको छ अहिले, जुन हाम्रो प्लान अनुसार अबको 5 दिनमा हामी फिनिस गर्छौँ यसलाई। र त्यसपछि जुन हाम्रो कमिटमेन्ट अनुसारको 8 देखि 10 हजार सिट क्षमता रहने गरी दुईवटा ग्यालेरीमा, यसमा 4वटा ग्यालेरी छ, ग्यालेरी ABCD। पत्रकार मित्रहरू उहाँले असाध्यै राम्रो कभर गरिदिनु भएको छ र हौसला दिनुभएको छ। सुरुमा त अलिकति निरुत्साहित गर्न खोज्नुभयो, तर अहिले आएर यो चाहिँ डेभलपमेन्ट देखेपछि उहाँहरू पनि एकदम हामीलाई हौसला दिनु। र त्यसपछि अर्को क्रेडिट म उहाँ चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषदको बोर्ड मेम्बर राजेश गुरुङलाई म यो चाहिँ क्रेडिट दिन चाहन्छु। उहाँले मलाई 5:30 बजी नै फोन गर्नुहुन्छ, 9 बजी पनि गर्नुहुन्छ, 10 बजी पनि गर्नुहुन्छ। उहाँ 9 बजे 10 बजे यहाँ काम भइराखेको बेला उहाँ आएर बस्नुहुन्छ, धकाउनुहुन्छ जहिले पनि। आज बिहान पनि त्यही गर्नुभयो। म एउटा मिस भएको एउटा उहाँको फोन साह्रै रिसाउनु भयो, ए तपाईँको काम गर्ने चाहिँ मैले हो कि तपाईँले आएर काम गर्नुहुन्छ भनेर मलाई चाहिँ असाध्यै हौसला दिनुभएको छ। त्यस्तै अब अन्तिममा हामी कम्प्लिट गर्छौँ र सबैलाई यो हाम्रो चाहिँ निर्माण कार्यमा सहयोग गर्ने सबैलाई, सबै पक्षलाई म चाहिँ धन्यवाद